नयाँ बनाउँदै हो। अघि त्यत्रो बनाएको थिएँ राम्रो मैले। यो मल चाहिँ गयो कहाँ थाहै भएन कि।
सिद्धियो, मल सिद्धियो, मल सिद्धियो क्या यहाँको। यो तिनवटा बनाइसकेँ, अब यो चौथो हो। होइन, यो चौथो हो। मलिलो छ क्या माटो चाहिँ, मलिलो भएको छ क्या माटो चाहिँ।
यसमा खासै योपालि खासै केही भएन नि त।
किन नहुनु, लगाएको लगातार के न के लगाएको लगाएको छ सबै चिज।
यसमा खासै लगाएको थिएन जस्तो लाग्यो कि योपालि। बन्द गरेर राखिदिएको थियो नि, लामो समयदेखि बन्द गरेर राखेको छ नि त यसलाई। किन पानीमा बर्खामा केही हुँदैन भनेर जारो मात्रै लगायो नि त। त्यही भएर पनि राम्रो मलिलो भइराख्यो होला। टाइम टाइममा बन्द पनि गऱ्यो भने यस्तै हुन्छ। बरु एउटाको त्यो प्लान्टमा लगाइदिए पनि हुन्छ कि त्यो तपाईँ तरकारी साग लाउने
के
त्यो ऊ भइसकेको छ नि, पक्च्यायो हो कि के हो।
पक्छ है? म छरिदिन्छु नि एउटामा,
सरी
एउटामा लसुन लगाइसकेँ मैले।
हो, त्यो मल खसेको ल्याइदियो है त्यहाँबाट
अच्छा, के ल्याइदिएँ तलबाट?
मल खस्यो नि।
मल छ कि छैन? मल त छैन, यहीँ छैन। ल सिद्धियो, सिद्धियो।
यसलाई यो सफा गरेर तल लगिदिनु पर्ला कि, सफा गरेर नि त्यो टेबलमा राखिदिनुपर्छ, सफा गरेर लगिदिनुपर्छ। एउटा यो खाली छ कि गमला पनि खाली छ, धेरै नभर्नु, माटो धेरै भरेर उ भएर छ। हो, यो माथि बल्बको त्यो हो कि हजुरलाई याद हो? तल पालमा त्यो राखेर अलिअलि भइदिएला नि, त्यो फाल्नु मन लागेन कि मलाई। बल्ब लगाएको चिमनी हो, थोरै थोरै पानी हाल्दै सफा गर्नु पऱ्यो नि, तल लगिदिनु पऱ्यो यसलाई। यसमा के लगाउने हो अब? यसमा यो लगाइदिनुपर्छ, यो वाला यसमा लगाइदिनु।
फुल
लगाइदिनु भयो हुन्छ। अब राखेर के गर्ने, एउटा फुल लगाइदिनु। यो पनि तलै लगाइदिनु, पाट पुगाइदिनु भइहालेछ। पानी हालिदिन्छु म अब,
फुल्यो, फुल छ यो।
राम्रै देखिरहेको छु। यो सबैको बाहिर बाहिर सफा गरेर तल लगिदिनु पऱ्यो कि, यहाँ राखेर माटो माटो बिग्रिन्छ यो। अब त्यो माटो माटो हुन्छ, यसलाई यता राखिदिनुपर्छ। यो प्याज लसुन र प्याजको पातको यहाँ पानी राखिदिएको छु कि बेला बेलामा यो पानी। मैले एलोभेरा पनि राखेन, काटेको थिएँ अस्ति, यहीँ राखेको थिएँ, सिद्धियो होला। यो मलै सिद्धियो यहाँ है।
अब यहाँ त खनेर यसमा त माटो बनाइदिन्छु म। यस्तै मल यहाँ हालिदिनु क्या।
ठिकै छ। यो फैल्यो भने चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्यो मलाई यसमा।
के राम्रो देखिन्छ, छपक्क देखिन्छ।
यही हो, फैल्यो भने राम्रो देखिन्छ होला।
त्यो बोरा त्यो कति आएर त्यो कति आइरहेको छ
त्यो बोरा राखेपछि त्यसको आउँछ कि प्लास्टिक स्लास्टिक, त्यही भएर हो कि।
त्यो त खन्नै पर्छ कि त। अब यसलाई खनेर मल त्यो मल तलबाट ल्याएर यहाँ हाल्नु भए ठिक छ। अहिले मल यहाँ हाल्नु तलको दुईवटा मल रोप्नै पर्छ भन्ने छैन कि।
त्यो चाहिँ भोलि बनाइ हुन्छ कि तपाईँले, अब भ्याउँदैन आज।
म त्यसलाई भोलि बनाउँछु।
भोलि बनाउँ कि। अब केरो ल्याउनु पऱ्यो, सबै रेडी भइसकेको छ, गमलाहरू रेडी छन्, सरसफाइ भयो।
अहिलेसम्म चाहिँ
यो दुइटा मजाले आधा निकालेर बनाउनु पर्छ कि।
एउटा पनि खुम्ने कुरा देखिएन अहिलेसम्म,
देखेन है कुम्रे किरा योपालि।
देखिएन।
यो सबै भोलि युज गर्नु पर्ला। यो दुइटा आधा निकालेर राख भन्ने पनि हुन्छ नि त। भोलि तपाईँ एकैछिनमा बनाइदिनुहुन्छ यो।
यो चाहिँ के हो, पक्सुवा चाहिँ रोपेको मैले। यहाँ पनि छ, यहाँ पनि पक्सुवा आइसक्यो नआयो।
यो तपाईँले पछि फेरि रोपेको, यसमा पहिले के रोपेको थियो?
त्यसमा पहिले त ऊ थियो, घेरौलो थियो नि, सबै घेरौलो थियो।
ए अँ, पछि फेरि के छरेर चाहिँ पानीले त्यो मऱ्यो भन्दै हुन्थ्यो नि।
ए त्यो त यो यतापट्टिको हो, यो खाली छ।
ए
त्यसमा त्यो मऱ्यो, के अरे चुकुन्दर थियो, त्यो मऱ्यो।
ए अब यो तल लग्नुपर्छ, यसलाई खाली गरिदिउँ कि।
यसलाई खाली
यसमा पनि अब भोलि अर्को वर्षतिर किन के माटो किन ठुलो छ नि त, यो त मजाले स्पेस लिन्छ नि त।
मैले यसलाई निकालेर चाहिँ त्यहाँ त्यो तिनवटा।
अँ।